गौरादहको गौरवको रूपमा समेत परिचित गौरादह पोखरीको आसपासमा अहिले फोहोरका थुप्राहरू छन्। पोखरी छिर्ने बाटाहरू दुर्गन्धित बनेको छ। परापूर्वकालमा दह नै दह रहेको यो ठाउँमा गौरीगञ्जबाट गाई आएर पानी खाने भएकाले यो पोखरी र ठाउँकै नाम गौरादह रहेको भनाइ छ।
पुराना पुराना ऐतिहासिक मानिसहरूले चाहिँ गौरीगञ्जबाट गौरी गाईहरू पानी खाएर फेरि फिर्केर जाने भनेर अनि यो पछि गएर गौरादह भन्ने चाहिँ नामाकरण रहन गयो।
ऐतिहासिक र धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण मानिएको यो पोखरी 12 बिघा क्षेत्रफलमा फैलिएको छ। अहिले माछा पोखरीको रूपमा मात्र प्रयोग हुँदै आएको यो पोखरीलाई प्रदेश नम्बर 1 कै नमुना पोखरी बनाउने स्थानीय जनप्रतिनिधिको भनाइ छ।
73-74बाट हामीले यो कम्पाउन्ड वालहरू आदि करिब 40% कम्पाउन्ड वालहरू गरिसकेका छौँ। अहिले यो माछा पोखरीको रूपमा मात्रै रहेको छ र यसलाई अब प्रदेश नम्बर 1 कै पर्यटकीय क्षेत्र बनाउने हाम्रो लक्ष्य रहेको छ।
यो पोखरी व्यवस्थापनका लागि भनेर प्रदेश सरकारले विभिन्न 3वटा शीर्षकमा गरी 3 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। पोखरीलाई धार्मिक तथा ऐतिहासिक पर्यटकीय स्थल बनाउन गुरु योजना बनाइसकिएको र गुरु योजना अनुसार सम्पन्न गर्न करिब 35 करोड रुपैयाँ आवश्यक पर्ने पोखरी व्यवस्थापन समितिले जनाएको छ।
70-80 लाख चाहिँ हामीले खर्च गऱ्यौँ यो मतलब घेराबारामा। अब हामी 2देखि 3 करोड गर्दाखेरि यसको कम्पाउन्ड वालिङ र यसको केही सानो यसो प्रारम्भिक काम चाहिँ हामी सम्पन्न गर्छौँ।
प्रधानमन्त्री केपी ओली प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीको समेत निर्वाचन क्षेत्रमा पर्ने यो पोखरी स्थानीय राजनीतिक खिचातानीका कारण ओझेलमा परेको हो। भूमिराज फराजुली, झापा।